नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मैले एकजना यस्ता नेतालाई बोलाएको छु जो अघिल्लो संसदमा रचनात्मक रूपमा प्रस्तुत भएर जनताको भाषा संसदमा बोलेर निकै वाइवाई कमाउनु भएको नेता हुनुहुन्छ। उहाँले अघिल्लो संसदको अन्तिम ताक एउटा अभिव्यक्ति दिनुभयो, अब सांसदको चुनाव लड्दिन। सांसदको चुनाव लड्दिन भन्नुको कारण थियो सांसद मात्रै भएर जनताको सेवा गर्न नसकिने रहेछ। उहाँले त्यो निष्कर्ष निकाल्नुभयो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका तत्कालीन माओवादीको जनयुद्ध र त्यो पछाडि सशस्त्र युद्ध र त्यो पछाडि माओवादीको राजनीतिमा निकै निर्णायक भूमिका खेल्नुभएका, कर्णालीमा माओवादीलाई शक्तिशाली पार्टी बनाउन भूमिका खेल्नुभएका व्यक्ति हुनुहुन्छ गजेन्द्र महत, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य। उहाँसँग हामी पछिल्लो पटक राजावादीहरूले काठमाडौँमा थालेको राजतन्त्र पुनर्बहालीको अभियान र गणतन्त्रवादी नेताहरूमा देखिएको छटपटीको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। किन गणतन्त्रवादीहरू यति मजबुत व्यवस्थाको बीच राजावादीको सानो जुलुस, एउटा जुलुस निकाल्दैमा, पूर्व राजालाई विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गर्दैमा किन गणतन्त्रवादीहरू तर्सिराखेका छन्? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब आजभोलि तपाईँको आवाज खोज्नेहरू, सुन्नेहरू तपाईँलाई खोजिरहेका छन्। गजेन्द्र महत हाम्रो आवाज बोल्ने, संसदको रोस्टममा उभिएर जनताको खास प्रतिनिधिको जस्तो भाग भङ्गीमा चाहिँ प्रस्तुत हुने नेता कहाँ छ, के गरिरह होलान्, खोजिरहेछन् क्या? तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
म अहिले घरायसी काममै व्यस्त छु, पारिवारिक काममा छु।
पारिवारिक काममा हुनुहुन्छ, राजनीतिबाट टाढै हो,
राजनीतिबाट अब जो जिम्मेवारी म इन्चार्ज थिएँ त्यति बेला जुम्लाको, मैले इन्चार्ज जिम्मा लगाएँ। साथीहरू अब धेरै साथीहरू अब म हुन पाइनँ, म हुन पाइनँ भन्ने छ नि, अलिकति तसार मसार। त्यसो गर्नुभन्दा मैले सदस्य ढङ्गले तपाईँहरू हुनुहोस्, चलाउनुहोस्, गर्नुहोस्, म मतलब तपाईँहरूलाई गर्ने सहयोग म गरौँला भनेर म पनि।
पछाडि बसेर सहयोग गरिरहनु भएको छ।
हजुर,
जस्तो एउटा चाहिँ शक्तिमा हुनु, शक्तिमा नहुनु, होइन? हिजो तपाईँ सांसद हुनुहुन्थ्यो, माओवादीको जुम्ला इन्चार्ज हुनुहुन्थ्यो, आज केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, होइन? घरायसी काममा छु भन्नुभयो नि। शक्तिमा हुनु र नहुँदाखेरि के फरक हुँदो रहेछ?
मलाई त खासै फरक पर्दैन, परे पनि छैन। अब कोही साथीहरूको जो के हुन्छन् भने खालि त्यो राजनीतिमै परनिर्भर भएका साथीहरू हुन्छन्। राजनीतिलाई नै त्यो मतलब हाम्रो भाषामा के भन्छन् भने पेसा बनाएर अब बसेका साथीहरूलाई अलिकति प्रभाव पार्छ।
पेसा।
मलाई खासै प्रभाव पारेको छैन।
तपाईँ विशुद्ध अहिले घरायसी काममै हुनुहुन्छ?
अहिले विशुद्ध घरायसी काममा छु
के काम गर्नुहुन्छ घरायसी काम चाहिँ?
म। यो अब घर परिवारलाई सघाउने, अब छोरा बुहारीहरूलाई सघाउने, नातिहरूलाई अब स्कुल लैजाने ल्याउने, उनीहरूको पढाइ लेखाइमा ध्यान दिने, म यी कुरामा व्यस्त छु।
रेखदेख गर्ने भनेको एउटा भाषा प्रयोग गर्नु मिल्छ मैले, नातिको गोठालो भएर बस्नु भएको छ अहिले।
त्यसो पनि भन्न सकियो। हुन्छ।
त्यो मनले मान्छ जनताको आवाज त्यसरी मुखरित गरिरहेको व्यक्ति, होइन? आज जुम्ला, कर्णालीको राजधानी सुर्खेत, कहिले कहिले काठमाडौँ, कहिले संसद भवन, होइन? त्यो सक्रियता थियो नि तपाईँको, त्यो चलायमानता थियो नि। आज तपाईँ निर्धक्क भन्नुभएको छ म नातिको गोठालो छु, होइन?
अब साथीहरू हुनुहुन्छ नि, अब धेरै साथीहरू हुनुहुन्छ। अब त्यो जुम्लाबाट पनि माननीय चार चारजना माननीय छन्। अब जिल्लाको समस्या उनीहरू उजागर गरिहाल्छन्। पार्टीको कुरा हो, पार्टीका साथीहरू धेरै छन्, उनीहरू अब नेतृत्व तहमा पुग्न के अरे लालायित छन्, उनीहरू जिम्मा सम्हालिराखेका छन्। त्यसो भएर खासै मलाई गाह्रो छैन।
तपाईँले भन्नुभयो जुम्लाका चार चारजना माननीय छन्, उहाँहरूले जनताको आवाज उठाइरहेका छन्, म पछाडि बसेर हेरिरहेका छु कसरी गरिरहेका छन् भनेर, होइन?
एकदम एकदमै।
अब जुम्लाको चार चारजना माननीय भन्नुभयो, अहिले एकजना माननीयले तपाईँहरूले हिजो सशस्त्र युद्ध लडेर, होइन, 62-63 को जनआन्दोलनलाई साथ दिएर तत्कालीन सात राजनीतिक दलको सहभागितामा प्राप्त भएको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चुनौती दिइरहनु भएको छ। तपाईँको जिल्लाबाट जितेर आउनु भएको सांसदले संसदमा उहाँले आफ्नो आवाजलाई मुखरित गर्नुभएको छ, हङ्गामा मचाइरहनु भएको छ, सडकमा त्यस्तै छ। त्यो दृश्य हेर्दा चाहिँ कस्तो लाग्छ?
अब त्यो दृश्य अब अहिलेको गणतन्त्रमा सङ्घीय लोकतान्त्रिक व्यवस्थामा अब आफ्नो विचार राख्नु अब स्वाभाविकै छ। तर पनि अब जुम्लाका जनताले जुम्लाको कर्णालीको आवाज, त्यहाँको पीडा, त्यहाँको विकास निर्माणसँग जोडिएका कुरा, स्वास्थ्यसँग अन्य शिक्षासँग जोडिएका कुराहरूमा अलिकति ध्यान दिएको भए भन्ने सबैको चाहना त छ। तर त्यो बेगर उहाँहरू विभिन्न मतलब बाहिरी कुराहरूमा उहाँ लागिराख्नु भएको छ। त्यसो हुनाले अब साथीहरूको पनि हाम्रो पनि मन दुखिरहेकै छ।
जुम्ली जनताले मन दुखाएका छन्।
हो, साँच्चै दुखाएका छन्। किनभने अब उहाँ जो राजतन्त्रको वकालत गरिराख्नु भएको छ, हुन त उहाँ राजतन्त्र वकालत गर्ने मान्छे त होइन, उहाँ कहाँबाट त्यहाँ पुग्नुभयो? उहाँ म त अहिले के लाग्छ भने अलि अल्लारे जस्तो, अलि केटाकेटीपन जस्तो मलाई लाग्छ है। उहाँलाई एकदम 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 अल्लारे हुन्।
ज्ञानेन्द्र शाही अल्लारे नेता जस्तो देखियो,
उनीहरूको बोलीको ठेगान छैन नि, जे पायो बोलिदिन्छन्, जे पायो उनीहरू बोल्ने कुरामा उहाँको आफ्नो हैसियत अनुसार, आफ्नो औकात अनुसार जसरी बोल्नुपर्ने हो त्यसरी उहाँ नबोलेर उहाँ मनमा जे पायो बखमफुसी कुराहरूदेखि लिएर अल्लारे कुराहरू, मतलब तिकरदम कुराहरू, एकदमै स्टन्टबाजी कुराहरू मात्रै बोलिराख्नु भएको छ उहाँले।
तर मान्छेहरू ज्ञानेन्द्र शाहीको बोली, हिम्मत, आँट, आँटिलो नेता भनेर भनिरहेका छन्। राजतन्त्रको एजेन्डा स्थापित गराउन महत्त्वपूर्ण भूमिका ज्ञानेन्द्र शाहीले खेले, सांसद ज्ञानेन्द्र शाहीले भनिरहेका छन्।
नाइ, अब आँटिलो आँटिलो कुरा अब सही ठाउँमा सदुपयोग गरिदिए त राम्रै हुन्थ्यो। किनभने जुम्लाको एउटा बुलकट एउटा युवा हो है, निडर युवा हो। हुन त यो यसरी बोल्ने कुराहरूमा त हाउसमा त्यो प्रचलन थिएन। हेर्नुहोस्, म दावाका साथ भन्न सक्छु, म आइसकेपछि है हाउसमा आफ्नै पार्टीका विरुद्ध, आफ्नै प्रधानमन्त्रीका विरुद्ध, है आफ्नो अध्यक्षका विरुद्ध जति बेलाबाट हामी बोल्न सुरु गऱ्यौँ, त्यसबाट मान्छेहरूले के सिके भने बोले हुने रहेछ है, बोल्न सकिँदो रहेछ भन्ने महसुस त्यति बेलाबाट गरे हुन्। अब पछिल्लो अवस्थामा बोलिरहेका छन्, ज्ञानेन्द्र बोल्छन्, त्यसमा हाम्रो एउटा जुन बुलकट छन्, एउटा साँच्चीकै युवा जोस जाँगर छ, त्यसमा हाम्रो गर्वकै महसुस भइरहेछ जुनले। तर उहाँ जसरी यो मतलब दुरुपयोग गरिराख्नु भएको छ, उहाँको जोस जाँगर, उहाँको जो बोल्ने क्षमता उहाँको दुरुपयोग भइरहेछ जस्तो लाग्छ मलाई।
भनेको ज्ञानेन्द्र शाही राजावादी मान्छे होइनन्, पछिल्लो समय परिस्थितिले उनी राजावादी बने।
उनी भौतारिँदै त्यहाँ पुग्या हुन्।
तपाईँले उनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले त्यही त भनिहालेँ, उहाँ अल्लारे मान्छे नै हो, केटाकेटीमा अहिले पनि केटाकेटी हुनुहुन्छ, अहिले पनि अल्लारे नै हुनुहुन्छ। उहाँ अब कता जाउँ कता जाउँ भन्दै उहाँ त्यहाँ पुग्नु भएको हो। भोलि कसैले मन्त्री दिउँला भनेपछि अर्को ठाउँ जान देख्छु मैले उहाँको त्यो मतलब त्यो अवस्थामा म देख्छु क्या उहाँ त्यति विचलित अवस्थामा अवस्थाको लागि उहाँ जानुहुन्छ, म त्यो देख्छु।
अवसरका लागि जे पनि गर्न तयार मान्छे हो।
किनभने उहाँले राजाको बारेमा, राजतन्त्रको बारेमा विरोध गरेर पनि मैले सुनेको छु है। उहाँले एकचोटि पहिला केटाकेटी हुँदा माओवादीसँग नजिक भएको पनि त्यो मैले आफ्नै आँखाले देखाएको छु है। पछिल्लो अवस्थामा उहाँ भौतारिँदै इन्डिया गएको, त इन्डिया गएर इन्डिया पनि अब उहाँ केही सिप नलागेपछि फेरि आएको, फेरि अभियानतिर लागेको, अभियानमा पनि अब नाना थरीका कुराहरू बोल्दै हिँडेको, त्यसपछि कसरी उहाँ फेरि अब चिट्टा पर्यो, मान्य हुनुभयो राम्रै थियो, हामीलाई जुम्लाको एउटा मान्य बन्नुभयो, हामीलाई त्यो खुसीको कुरा थियो। तर पछिल्ला दिनहरूका उहाँको गतिविधिले त्यति
भनेको कुनै बेला ज्ञानेन्द्र शाही राजाको राजतन्त्रको प्रखर विरोधी वक्ताको रूपमा थिए, कुनै बेला माओवादी निकट भएर काम पनि गरेका थिए, तर पछिल्लो पटक राजावादी भए भन्ने तपाईँहरूको गुनासो।
विरोधी पनि थिए। एकदम एकदम हो, एकदम। नै उहाँ मतलब राजावादी जुम्लाको टिकट लिनुभन्दा अगाडि उहाँलाई धेरै मतलब कहाँ एमालेतिर जाउँ कि रासोपातिर जाउँ कि कता जाँदा टिकट पाइने हो र कता झिन्न सकिने हो, त्यो कुरामा उहाँ एकदमै विचलित अवस्थामा हुनुहुन्थ्यो है। तर अब जस अब जुम्लै रोज्नुभयो, त्यो पनि उहाँको एउटा समय परिवेशले उहाँलाई साथ दियो है। र त्यहाँ अर्को कुरा के भने क्यान्डिडेट पनि नेपाली कङ्ग्रेस र माओवादीले क्यान्डिडेट मिलाउन सकेन है। अब त्यहाँ समाजवादी पनि थियो, समाजवादी कङ्ग्रेस र माओवादीको क्यान्डिडेट मतलब मान्य क्यान्डिडेट मिलाउन यिनीहरू नसकेपछि त्यसको फाइदा उनले पाए, लिए। र पछिल्लो यो अवस्था देखिरहेको छ।
अब पछिल्लो पटक उहाँ ज्ञानेन्द्र शाही लगायतको राप्रपाको नेतृत्वमा अन्य राजावादीहरूको समेत संलग्नतामा पूर्व राजाको विमानस्थलदेखि निर्मल निवाससम्मको स्वागतको त्यो लावा लस्कर तपाईँहरूले देखिरहनु भएको छ नि, तपाईँहरू गणतन्त्रवादी, मनमा ढ्याङ्ग्रो ठटारिरहेछ नि तपाईँहरूको, किन आत्तिरहनु भएको छ?
नै मान्छेहरू, मिडियाहरू, मान्छे के मनमा ढ्याङ्गो भयो के भयो भन्छन्, मलाई त्यस्तो लागिरहेको छैन हेर्नुहोस्। किनभने मैले तपाईँ त्यो उहाँ स्वागत कार्यक्रममा जाँदा पूर्व राजाको अनुहार तपाईँले पढ्नुभयो कि नै, याद गर्नुभएको छैन। उहाँको अनुहार कस्तो झझल्किरहेको थियो भने, अनुहारको उहाँको चेहरा कस्तो देखिन्थ्यो भने, म कहाँनिर फस्छु, यिनीहरूले मलाई कहाँनिर फसाउँछन्, यो स्थिति कहाँ पुग्ने हो भनेर एकदमै अनि आफै चिन्तित जस्ता देखिन्थे। यो भनेको मतलब यी दुर्गा प्रसाई, यी यस्ता यी अल्लाह केटाहरू, हिजोको कमल थापा बिचमा कुन अवस्था भयो है, राप्रपाको हामीले देखाएको छौँ नि है, त्यहाँका नेताहरूको अवस्था हामीले सबै देखेकै छौँ, दुर्गा प्रसाईको इतिहास पनि हामीले देखेकै छौँ। यी मान्छेहरूप्रति उहाँको छैन हेर्नुहोस् है, उहाँ एकदम चिन्तित देखिनुहुन्थ्यो।
पूर्व राजालाई राप्रपासँग, कमल थापासँग, ज्ञानेन्द्र अब दुर्गा प्रसाईसँग कुनै भरोसा छैन।
दुर्गा प्रसाई, ज्ञानेन्द्र एकदमै उहाँको अनुहारबाट प्रष्ट झल्किन्थ्यो, प्रष्ट। तपाईँ अनुहार देख्नुभयो कि नै? त्यसो मतलब मिडियाले के भन्यो भने पार्टीहरू आतङ्कित भए, गणतन्त्रवादी आतङ्कित भए, मलाई त्यो लाग्दैन। मलाई त्यो अझै आतङ्कित त ज्ञानेन्द्र आफै छन्। किनभने ज्ञानेन्द्रले के गल्ती गर्दैछन् भने, हिजो पनि उनले यो तिनवटा पार्टीलाई, त्यति बेला हामी त जनउद्यमै थियौँ, कङ्ग्रेसलाई र एमालेलाई चिड्याए उनले है। उनले त्यसो नगरेको भए सायद ज्ञानेन्द्रै रहन्थ्यो होला है। उनले यसरी मतलब अन्तर्विरोधमा खेल्न उनी जान्दैनन् है, मान्छे चिन्न पनि जान्दैनन् उनले है। उनी व्यापारी हुन्, व्यापारी भए उनीहरूले चिन्नुपर्ने त हो, तर होइन त्यो हिसाबले उहाँ अझै हामीलाई के लाग्थ्यो भने त्यति बेला ज्ञानेन्द्रले अलिक लामो समयसम्म चलाउँछ क्या जस्तो। जब ज्ञानेन्द्रले एमालेलाई र कङ्ग्रेसलाई उनले जेलमा राखे, संसद विघटन गरे, देउपालाई के अरे असक्षम घोषणा गरे, त्यसपछि एमाले र कङ्ग्रेस हामी कहाँ पुग्यो, माओवादी कहाँ जङ्गलमा पुग्यो उनीहरू, हामी कहाँ अध्यक्षलाई भेट्न पुगेका थिए। त्यसो भए त्यति बेला पनि उनले
तपाईँहरू त त्यति बेला नाइकेसँग सिधै वार्ता हुन्छ भनेर ज्ञानेन्द्रसँग वार्ताको तयारीमा हुनुहुन्थ्यो नि,
हो एकदमै त्यो भन्ने हो एकदमै हामीले भनेको थियो, अध्यक्षले पनि भन्नुभएको थियो, अरूसँग के वार्ता राख्ने, उनी नायिका त आफै थिए, ज्ञानेन्द्र आफै थिए नि। तर उनले के गरे भने त्यसरी शक्ति चिड्याएपछि तिनवटा शक्ति हामी एक ठाउँमा आयौँ। अहिले पनि के गर्दैछन् भने ज्ञानेन्द्रले यो तिनवटा शक्ति फेरि यिनलाई चिड्याउँदैछन्। यो तिनवटा शक्ति एक ठाउँमा आएपछि उनीहरूको हविगत के हुन्छ भन्ने कुरा अझै बुझिरहेका छन्। उनी खालि त्यो दुर्गा प्रसाईको भनाइमा लागेर, ज्ञानेन्द्रको भनाइमा लागेर, ती अब पुराना राजावादीको भनाइमा लागेर उक्साट दिने मतलब अलिक उचाल्ने मान्छेहरूको पछाडि लागेर उनी जो कदम हुन त यो कदम अब कसरी उनी खासै भिड्ने पक्षमा त छैनन् म लाग्दैन। म के देख्छु भने उनी भिड्न सक्ने उनीहरूको ऊ छैन क्या, हुती छैन उनीहरू। भिड्न नसक्ने उति बेलामा उनी के गर्छन् भने अलि कताबाट होस् जनमत सङ्ग्रहमा जान पाएको भए हुन्थ्यो, अथवा केही गर्न पाएको, अथवा केही यिनीहरूलाई अलि मतलब जनताबाटै शान्तिपूर्ण ढङ्गले नै अब यिनीहरूलाई ठेगान लगाउनु पाए हुन्थ्यो भन्नेमा छन्।
भनेको छिर्के हान्ने दाउ, छिर्के दाउ खोजिरहेका छन्।
एकदम एकदमै त्यस्तो छन्, त्यस्तो छन्। तर पनि यिनले ठुलो गल्ती गर्दैछन्। यिनले फेरि यो शक्तिलाई फेरि हाम्रो तिनटै पार्टी एक ठाउँमा ल्याउने वातावरण फेरि बनाए, यिनी फेरि हार्दैछन्, फेरि हार्दैछन् है। त्यसो भए यिनीहरूको मैले देखिरहेको छु, यिनको मति बुद्धिले त्यति राम्रो काम हिजो पनि गरेका थिएन, अहिले पनि गरिरहेका छैन।
तपाईँ यसो भन्नुहुन्छ, तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, पूर्व सांसद होइन, तपाईँ भन्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह अलकच्चा व्यक्तिहरूसँग, इतिहास राम्रो नभएका व्यक्तिहरूसँग र जो प्रतिबद्ध छैन ती व्यक्तिहरूको नक्कली प्रतिबद्धताको पछि लागेर हिँडिरहेका छन्।
एकदमै एकदमै एकदम एकदमै एकदम एकदमै
तपाईँले यति भनिरहँदा तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँको पछिल्ला अभिव्यक्तिहरू सुन्नु भएको छ नि, अत्तालिरहनु भएको छ उहाँ, किन अत्तालिनु पर्यो?
प्रचण्ड अत्तालिँदैन। प्रचण्ड किनभने हामी त के भने मृत्युसँग खेलेर आएका मान्छेहरू हौँ है। प्रचण्ड फेरि अब यति यो पूर्व राजा ज्ञानेन्द्रभन्दा अन्तर्विरोधमा खेल्ने कुरा है, अब यसरी मतलब देशको भविष्यको बारेमा, गणतन्त्रको पक्षमा, यो संहिताको पक्षमा, यो सबै पक्षमा उहाँ धेरै ऊ हुनुहुन्छ, मतलब पाको हुनुहुन्छ, पाको भइसक्नु भएको छ है। उहाँले धेरै खेल्न सक्नुहुन्छ है। अब हेर्नु होला साँच्चीकै यी तिनवटा पार्टीहरू एक ठाउँमा आयो भने है, अब आउँदैछन् पनि, आयो भने यिनी फेरि थाङ्नाका थाङ्नामै हुन्छन्। अनि फेरि भए बच्ची खुच्चीको शक्ति, बच्ची खुच्चीको उहाँको इमेज त्यो सबै फेरि खरानी नहोला भन्न म सक्दैन। म त्यो देखिरहेको छु।
तपाईँ
साँच्चीकै भन्ने हो भने हिजो ज्ञानेन्द्रमाथि पार्टीले, सबै पार्टीले दया माया गरेकै हुन्। त्यति बेला पनि याद छ कि छैन यहाँलाई, नागार्जुन दिँदा पनि नागार्जुन किन दियो भनेर यति ठुलो बहस चलेको थियो, यति ठुलो बहस चलेको थियो। हरेक व्यक्तिले, हरेक मान्छेले, हरेक एउटा चिया गफमा नागार्जुन किन दिने त्यसलाई, त्यो आफ्नो वंश नाश गर्ने उसलाई किन नागार्जुन दिने भनेर हरेक व्यक्तिको मुखबाट आउँथ्यो। हामीले के भन्थ्यौँ भने, म आफैले पनि के भने त्यति बेला यो अवस्थामा अब एउटा मान्छेको शरीरमा पनि एउटा फोहोर निस्कन्छ नि, त्यो फोहोरको राम्रो व्यवस्थापन गर्नुपर्छ नि। फोहोरको राम्रो व्यवस्थापन गरिएन भने दुर्गन्धित हुन्छ। हो त्यस्तै मतलब देशमा आउने एउटा त्यति बेलाको एउटा फोहोर जस्तै न थिए राजा, पूर्व राजा ज्ञानेन्द्र, त्यसलाई व्यवस्थापन राम्रो गरिएन भने फेरि दुर्गन्धित हुन्छ देश। त्यसमा उहाँलाई नागार्जुन दिँदैमा त्यो अप्ठ्यारो मान्नु हुँदैन, उहाँलाई पनि व्यवस्थित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। हाम्रो पेटमा पनि फोहोर छ नि, त्यसलाई व्यवस्थित गरेर राखेका छौँ नि हामीले, होइन? र देशमा पनि त्यस्तो फोहोर हुन्छ, उनलाई पनि व्यवस्थित ढङ्गले राख्नुपर्छ भनेर म आफैले वकालत गरेको थिएँ त्यति बेला है। भनेर यति दया माया गरेका मान्छे हुन्। अब अहिले उनको कसको उक्साहटमा अहिले म त के भन्छु भने साँच्चीकै भन्ने उहाँको बुद्धि पुग्ने भने अहिले एउटा राजा जस्तै म देख्छु क्या। किनभने केही मान्छेले त उहाँलाई सपोर्ट गरिराखेकै छ नि, सबैले सपोर्ट गरेर कहीँ देख्नुहुन्छ। माओवादीलाई सबैले सपोर्ट गरेर, माओवादीहरूले माओवादी अध्यक्षलाई सपोर्ट गरेका हुन्छ, एमालेहरूले एमालेको केपीलाई सपोर्ट गरेका हुन्छ, एमालेलाई, कङ्ग्रेसहरूले कङ्ग्रेसले र देउपालाई सपोर्ट गरिरहेको हुन्छ, राजावादीहरूले उसलाई सबैले मलाई सपोर्ट गर्नु भनेपछि के हुन्छ, यो बोबा लिन गएको बाबा गुमायो भन्छन् नि, हाम्रो गाउँघरतिर उखान छ के, बोबा पाउला भनेर बाबा पनि गुमायो भन्छन् के। यो के भने अलिक धेरै कमाउला सोचेका छन् यिनले, भएको पनि गुमाउने बेर छैन यिनले साँच्चीकै। होइन भने यो जो छ, यो हैसियत छ, अहिले पछिल्लो अवस्थामा जुन इमेज मानव बढिराखेकै छ, नबढाए होइन पूर्व राजाको, यसले के हुन्छ भने साँच्चीकै देशलाई र यिनीहरू पार्टीहरूलाई एउटा चेक एन्ड ब्यालेन्समा राख्न सक्छन् राजाले, पूर्व राजाले चेक एन्ड ब्यालेन्समा राख्न, ल है तिमीहरू ठिक ठाउँमा आऊ, देशलाई ठिक ठाउँमा राख, नत्र भने म तयारी छु भन्दै रहने हो। त यिनले त्यो मतलब
चेतावनी दिन सक्छन्, तर अगाडि बढे भने खबरदार भन्नुहुन्छ तपाईँहरू।
त्यो अगाडि बढेर त्यो त्यो गरिहाल्यो भने, त्यो गलत कदम उठायो भने यिनीहरू सर्वनाश हुन्छन्, यिनीहरू सिद्धिन्छन्।
तपाईँको पार्टीका अध्यक्ष प्रचण्डले बाहिरी भाषणहरूमा त बोल्दै नै रहनु भएको थियो, संसदमा रेकर्ड हुने गरी बोल्नुभयो। उहाँले राजतन्त्रको इतिहास विश्वका देश विभिन्न देशहरूको सुनाउँदै भन्नुभयो कि विभिन्न देशमा राजतन्त्रको अन्त्य शान्तिपूर्ण ढङ्गले भएको छैन। हामीले उदारता देखायौँ, तपाईँले भन्नुभयो नि नागार्जुन दरबार दियौँ, नागार्जुन दरबार दियौँ, तर औलो दिँदा डुडुल्लो निल्न खोजे जस्तो पूर्व राजा गर्छन् भने त्यो स्थिति नै आउन सक्छ।
हो
यसको मतलब चाहिँ अब तपाईँहरू पूर्व राजाप्रति कठोर रूपमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ?
अब कठोर रूपमा बढिसक्ने अवस्था आएको छैन हेर्नुहोस्, किनभने यति बेलासम्म केही भएको छैन। मैले त के देख्छु भने यिनी पार्टीहरूलाई जो गणतन्त्रवादी सङ्घीयता हामी पक्षधर भन्यौँ, झन् यिनीहरूले हामी अब जुन ढङ्गले देश अगाडि बढ्नुपर्ने हो, जुन ढङ्गले जनताले त्यो राहत मिल्नुपर्ने हो, जुन ढङ्ग विकास निर्माणका कुरा समृद्धिका कुरा अगाडि बढ्नुपर्ने हो, त्यो ढङ्ग नगएर जो यिनीहरूको चर्तीकला हामी देखिराखेका छौँ नि पार्टीहरूको, यिनीहरू सही ठाउँमा नआउने हो भने त्यो स्थिति अब एउटा कहीँ न कहीँ त विस्फोट हुन्छ है। त्यसको लागि अब यिनीहरू कहीँ न कहीँ विस्फोट हुनुभन्दा होइन, यो ब्यालेन्सको कुरा राजाले एउटा अप्रत्यक्ष हिसाबले, हाम्रो अभिभावक त राष्ट्रपति नै हो, तर पनि अप्रत्यक्ष हिसाबले एउटा अभिभावक जस्तै हिसाबले उनले तपाईँहरू यसो गर्नुहोस् भनेर भन्दा धेरै बेटर हुन्थ्यो, धेरै बेटर हुन्थ्यो।
त्यो दलहरू सुन्न तयार छन्?
होइन भने त सिद्धिन्छन्, झन् अर्को यिनीहरूको लागि ठुलो दुर्भाग्य हुन्छ, दलहरूको लागि ठुलो दुर्भाग्य हुन्छ।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि राप्रपा सहितका दलहरूले के भन्छन् भने गणतन्त्रलाई पहिलो धक्का दियौँ, हामीले त धक्का दिइसक्यौँ, कम्पन महसुस गरिरहेछन् गणतन्त्रवादीहरू भनिरहेछन्। गणतन्त्रवादी नेताहरू प्रचण्ड भन्नुहुन्छ केपी शर्मा ओलीको सरकारको कारण प्रतिक्रियावादीहरूले शिर उठाउन खोजे भन्नुहुन्छ।
कङ्ग्रेस एमालेको मत छ, प्रचण्डले अस्थिर रूपमा चाहिँ विभिन्न ठाउँमा गएर अस्थिर भाषण गर्नाले प्रतिगमनकारीले शिर उठाउन खोजे। यो गणतन्त्रवादी नेताहरू आपसमा किन जुधिरहेछन्?
एकदमै। अब अहिले पनि हुन अहिले पनि अब यिनले यसैको फाइदा उठाएर यी राजनीतिवादीहरू अलिकति हौसिएका हुन् होइन। अब यिनीहरू एक ठाउँमा छैनन्, यही बेला हो हिट गर्नुपर्छ भन्ने होला उनीहरूको, त स्थिति त्यसो हुँदैन। अहिले भन्न त अब पार्टीगत हिसाबले अब देखिरहेका छौँ नि, एमालेको केपीमाथि पनि विभिन्न यति धेरै आरोपहरू छन् है। विभिन्न यो जसरी यो सरकार चलिरहेका छ है, जस सरकार यो सरकार बन्यो यी विभिन्न कारणले गर्दा मान्छेहरूको अहिले हिजो आज केपी जहाँ गए पनि बाई बाई भइरहेछ, हिजो हाई हाई हुन्थ्यो है केपी। अब त्यसो भए हुनाले अब पार्टीले अर्को पार्टीमाथि पनि एउटा लाउने कुरा छँदैछ, तर अन्तमा गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, यो लोकतन्त्रको पक्षमा त पार्टीहरू एक ठाउँमा त आइहाल्छन् है, आउनै पर्छ। अनि आयो भने त उनीहरू त गाह्रो भइहाल्छ।
काङ्ग्रेस एमाले माओवादी फेरि एक ठाउँमा हुने सम्भावना छ?
किन नआउने? हिजो 72 सालको भुइँचालोपछि त एक ठाउँमा आयो नि, त्यो भौतिक हिसाबले जुन भुइँचालो आयो, अब यो पनि वैचारिक हिसाबले अब यो माथि संविधानमाथिको धावा बोल्ने हिसाबले जुन आउनु खोजिरहेको छ, यति बेला पनि गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा त, यो संविधानको पक्षमा त आउनुपर्छ, आउँछन्, आउँछन्।
तपाईँले यति भनिरहँदा, यस्तो राम्रो कुरा गरिरहँदाखेरि कङ्ग्रेस एमाले माओवादी फेरि एक ठाउँमा आउँछन् भनिरहँदा गणतन्त्र, गणतन्त्रात्मक व्यवस्था, यो जुन हामीले 2072 सालमा संविधान बनायौँ त्यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनेर असोज 3 गते संविधान जारी भयो, 4 गते खुला मञ्चमा आयोजित सभामा तिनै पार्टीका प्रमुख नेता होइन, तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री समेत हुनुहुन्थ्यो सुशील कोइराला, एमालेका अध्यक्ष केपी शर्मा ओली, होइन, सबै नेताले विश्वको उत्कृष्ट संविधान बनायौँ, लोकतन्त्रको नमुनाको रूपमा नेपाल अगाडि बढ्नेछ भने आजको दिनमा यो गणतन्त्र, गणतन्त्रात्मक व्यवस्था अन्तर्गतका सङ्घीयता कार्यान्वयनको सन्दर्भमा जहाँ विवाद छ, अझै अधिकार बाँडफाँडको लडाइँ चलिरहेको छ, तीन तहका सरकार बीचको लडाइँ देखिरहनु भएको छ होइन, यही टाढा जानु पर्दैन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पटक पटक सङ्घले हाम्रो स्वामित्व अस्तित्व स्वीकार गरेन, त्यसकारण सिंहदरबार जलाउनु नपरोस् भनेर चेतावनी दिनुहुन्छ। यो तीन तहको सरकार बीचको लडाइँ सारा चिज यो देखिया छ नि गणतन्त्र कार्यान्वयनको क्रममा देखिएका यो विवादहरू। हामी गणतन्त्रमा खास को कहाँ कसरी चुके, तपाईँलाई के लाग्छ?
अब कस्तो हुन्छ भने गणतन्त्र भन्ने कुरा के हो भने यो बनी बनाउ चिज होइन यो है, यो त अभ्यास हो है। यो अभ्यास गर्ने क्रममा अब हामी धेरै ठाउँ चुकेका छौँ, हेर्नुहोस्, धेरै चुकिरहेका छौँ। नेता एउटा त के भने अब अस्थिर सरकार बनिरहेको छन् हेर्नुहोस् है, अस्थिर सरकारले पनि गर्दा पनि यो सही ढङ्गले यो संविधानलाई कार्यान्वयन गर्न सकिरहेका छैनन् है।
अस्थिर सरकार बन्नुको मुख्य कारक त कङ्ग्रेस एमाले माओवादी हुन्।
त्यो पनि हो, एउटा त्यो पनि हो। हुन त अस्थिर सरकार पनि कसरी भन्ने, अब नेकपा बनिसकेपछि झन्डै दुई तिहाईको सरकार बनाएको थियो, अहिले पनि झन्डै दुई तिहाईको सरकार बनाएको छ है। त्यो पनि अब के भनिराखौँ, एउटा कारण सामान्य झिनो कारण त्यो पनि हो है। तर अब यस्तो मतलब दुई तिहाईको सरकार बन्दाखेरिमा पनि अब यो सरकार अब यति बेला भन्दा पनि अब एउटा हुन्छ, अब मान्छे दलालहरूले बिचौलियाहरूले यसलाई चलाइराखेका छन् है। अब आफ्नो दिमागले नेताहरूले आफ्नो दिमागले चलाउन सकिरहेका छैनन् होइन।
भनेको जुनसुकै सरकार बन्दा पनि बिचौलिया दलालहरूको त्यो सरकारको सिंहासनभन्दा माथि स्थान हुन्छ।
एकदमै एकदम एकदमै हाबी छन्, एकदमै हाबी छन्, एकदम एकदम एकदमै उनीहरूबाट
प्रचण्डको सरकारमा पनि थियो,
एकदमै त्यो मैले देखाएको थिएँ त्यो
केपी ओलीकोमा नि छ, हिजो शेरबहादुर देउवा हुँदा नि थियो।
एकदमै एकदमै एकदमै। त्यसो भए हुनाले अब यिनीहरूले आफ्ना दिमागले यिनीहरूले चलाउन सकेका छैनन् कि अब करिब करिब आफ्ना दिमागले चलाउँछन् कि भन्ने हो। त्यो कुरा हेक्का करिब करिब पछिल्लो समयमा प्रचण्डमाथि त परेको छ हेर्नुहोस्, अब धेरै चेतेका छन्। अहिले तिनवटा प्रधानमन्त्री हुने बेलासम्म मलाई त्यो लागिरहेको थिएन।
भनेको प्रचण्ड सुधारिनु भएको छ,
अहिले अब सत्ताबाट बाहिरिएपछि हो अथवा साँच्चीकै उहाँ चेन्नु भएको हो त्यो त हेर्न बाँकी नै छ। तर पनि अहिले त्यो बेला चेन्ने पनि अवस्था आइरहेको छ।
प्रचण्ड चेतिनु भएको छ।
एकदमै एकदमै उहाँ।
तर नि महतज्यू, गणतन्त्र स्थापनापछि गणतन्त्र यता होइन सरकार विभिन्न सरकार बने। अब 48 सालदेखि यता कुरा गर्ने हो भने 28 29वटा केपी ओली समेत 29 वा 30वटा सरकार बनिसक्यो होइन। र गणतन्त्र यता 62 63को परिवर्तन पछिको यता हेर्ने हो भने गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, सुशील कोइराला, बाबुराम भट्टराई चारजना एक एक पटक प्रधानमन्त्री बन्नुभयो। त्योभन्दा बाहेक केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्नुभयो। तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो।
तेस्रो
शेरबहादुर देउवा भनेको पनि बनेको बनै हुनुहुन्छ होइन।
चौथो पाँचौँ भइसक्नु अब त्यो नै हो।
अब 48 यता हिसाब गर्ने भने पाँचौँ पटक प्रधानमन्त्री हुनुभयो उहाँ। मूलधारमा खास गरी नेतृत्वमा हरेक पटक सरकार फेरिन्छ, प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, फेरि सरकार फेरिन्छ, केपी ओली आउनुहुन्छ, फेरि सरकार फेरिन्छ, शेरबहादुर देउवा आउनुहुन्छ, अनि फेरि अर्को सरकार बन्छ, प्रचण्ड आउनुहुन्छ होइन। न नयाँ पुस्ता आए पार्टीमा, न नयाँले अवसर पाए। नेकपा माओवादी केन्द्रभित्रकै कुरा गर्ने हो भने जनार्दन शर्माले नेतृत्वको परिवर्तनको जुन बहस निकाल्नुभयो उहाँमाथि निषेधको राजनीति। एमालेमा केपी शर्मा ओलीसँग भीमरावल चुनाव लड्नुभयो, पार्टीबाट अहिले निष्कासितको अवस्थामा हुनुहुन्छ। यो जुन आन्तरिक लोकतन्त्र कमजोर बनाइरहेका छन् नि दलहरूले, गणतन्त्र कमजोर हुनुको मुख्य कारण यो मान्न सकिन्छ कि सकिन्न?
एकदम। अब मलाई के महसुस भइरहेछ भने यति बेला राजतन्त्र त अब भौतिक हिसाबले राजनीतिक हिसाबले हामीले हटायौँ, तर यो राजतन्त्रको मनोविज्ञान छ नि, मनोविज्ञान अझै छ क्या पार्टीहरूमा, अझै मै त्यो नेतृत्व मै भइराख्नुपर्छ, राजतन्त्रमा मै भइराख्नुपर्छ, म मरेपछि मेरो छोरा हुनुपर्छ, मेरो नाता हुनुपर्छ भन्ने छ। यहाँ पनि के छ भने करिब करिब के छ भने अब विभिन्न उबाट टिकट दमबाट अध्यक्ष मै भइराख्नुपर्छ, मतलब प्रधानमन्त्री म भइराख्नुपर्छ भन्ने छ क्या। अहिले पनि तपाईँ देउपा निवासमा जानुहुने हो भने आजलाई के आजलाई मैले मेरो नजिकको मान्छेहरू गएर मलाई सुनाउँछन्, महारानी भन्नुपर्ने, महारानी साहब, देउपालाई राजा साहब भन्नुपर्ने। आखिरी राजा साहब महारानी साहब त छँदैछ नि त अहिले पनि। राजाको शब्द के के शब्दमा खेल्ने हो भने त आखिर चाहिँ होइन, राजा साहब भन्ने चलन त अहिले पनि छ नि, र मुखले भन्ने चलन पनि छ र हुने चलन पनि छ। देउपालाई भइराख्नुपर्छ, केपीलाई भइराख्नुपर्छ, उता प्रचण्डलाई पनि भइराख्नुपर्छ। यो त म बिना यो दुनियाँ घुम्दै घुम्दैन भन्ने छ के, यो म बिना यो दुनियाँ घुम्दैन, यिनीहरूलाई त्यही परिरहेको छ। यो भने के हो त, यो के हो त, यो के हो त?
हुटी ट्याउले आकाश थामे चाहिँ झै भएको छ।
चिन्तनको हिसाबले त यो मतलब सामन्तवादी चिन्तन न हो। ए
त्यही त, यो चिन्तनका कारण वितृष्णा बढ्यो, युवाहरूले अहिले विकल्प खोजे भन्छन् क्या।
अनि हो हो नै यो धेरै युवाहरू त खोजिया होइन, के युवाहरू होलान्, केही युवाहरू छन्, अब त्यस्तो ज्ञानेन्द्र जस्तो युवाहरू छन्, नभए होइनन्, छन्, तर के भने उनीहरूले जसको राजाको राजतन्त्रको पञ्चायतको त्यो अनुभव गरेनन्, त्यो महसुस गरेनन्। त्यो त हाम्रो के भयो भने हाम्रो जनयुद्धको इतिहास लेखिया छैन क्या। हिजो के भन्थ्यो, राजाले सामान्यभन्दा सामान्य काम गरेको पनि उनीहरू इतिहास लेखिन्थ्यो क्या, त्यो दुई कक्षा एक कक्षाबाट पढ्नु पर्थ्यो। तर अहिले जनयुद्धको इतिहास त जनयुद्ध भन्ने शब्दै पर उताबाट के न्यायालयले उ गर्छ, बाहिर राख्न खोज्छ, हाउसमा बाहिर राख्न खोजिन्छ भने त्यो इतिहास त यिनीहरूले कहाँ पढ्दै पढाएको छैन क्या, पढाउँदै पढाइन्छ। त हामी त अहिले कति वर्ष भयो भने 63 सालमा आएका करिब करिब 20 वर्ष भयो, 20 वर्षका युवा अब हामी भने पछि जन्मेका मान्छेहरूले जनयुद्धै नदेखेका, जनयुद्धसँग संसर्गै नहेरेका मान्छेहरू अहिले भोटर भइसके। उनीहरूलाई त्यो कुन इतिहासबाट, कुन बलिदानबाट, कुन त्यागबाट, कुन तपस्याबाट यहाँ हामी पुग्यौँ भन्ने काहीँ लेखिया छ? छैन नि, होइन। नभएपछि त अनि अहिलेका युवाहरू त अनि अब त योभन्दा त त्यही व्यवस्था थियो क्या, राम्रो थियो क्या भने आखिर राजाको व्यवस्था त हामीले भोगेका छौँ नि। राजाको पालामा के के भएको थियो त्यो त प्रत्यक्ष हाम्रो आँखाले देखाएको छ नि, हरेकले महसुस गरिरहेको छ नि। त्यसो भए हुनाले धेरै पछि केही अनुभव नभएका त्यो अलग अलग चाहिँ युवाहरूले त्यसो हो न होइन भने होइन, त्यसो होइन।
त्यही त नि, नाति पुस्ता भन्नुभयो नि तपाईँले, 20 वर्ष भइसक्यो माओवादी शान्तिपूर्ण राजनीतिमा आएको होइन, नेपालमा गणतन्त्र आएको 20 वर्ष हुन लाग्यो। अब यस्तो बेलामा नाति पुस्ता जुर्मुराएर आइसक्यो होइन, तर हजुरबा पुस्ताहरू, अझ बुढो हजुरबा पुस्ताहरू यति बेला राजनीतिको केन्द्रमा छन् होइन।
आइसक्यो, त्यही त हो त।
अब शेरबहादुर देउवा 80 वर्ष, अब 74 वर्षको त के अस्ति भर्खरै केपी शर्मा ओलीले काट्नुभयो, तपाईँको पार्टीका अध्यक्ष पनि केपी ओलीकै उमेरको लगभग होइन, माधव कुमार नेपालको त्यही, सबै नेता त्यही उमेरका छन्। 70 प्लसका नेताहरू 20 माइनसका युवाहरूलाई राजनीति गरिरहेछन्।
होइन, अब त्यसो नै त्यसो होइन, त्यसो दाँजो मानौ, त्यसो दाँजो भने त्यसै उमेरकै हिसाबले दाँजेर मान्छेहरूले ज्ञानेन्द्र त झन् कति 78 वर्ष भइसकेको छ, भनेपछि उमेरका कारणले ज्ञानेन्द्रलाई रोज्या होइनन् होइन, उमेरका कारणले प्रचण्डलाई, केपीलाई उमेरका हदका कारणले उ गरे होइनन् क्या। अब त्यो पार्टीमा जो अहिले एउटा प्रजातान्त्रिक प्रक्रियाबाट आउनु पर्थ्यो, एउटा फ्रेस मान्छेहरू जो भयो भने आउनुपर्छ क्या। अनि त्यो फ्रेस मान्छेहरू के हुन्छ भने अनि नयाँ दिमागको साथ यो मतलब धेरै उहरूमा पश्चिमा देशहरूमा के हुन्छ भने मान्छे क्षमता भएको मान्छेले एक वर्षमा धेरै काम गर्छ अरे कि, एक वर्षको लागि मात्रै, एक वर्ष एकचोटि मात्रै उसलाई त्यो मतलब ऊ दिइन्छ क्या जिम्मेवारी, बुझ्नुभयो त? केही त्यस्ता उहरू क्लबहरूमा, केही त्यस्ता सामाजिक कामकाजहरूमा क्षमता भएको मान्छेले एक वर्षमा धेरै कुरा देखाउँछ अरे। यो त खालि के भनिरहेको छ भने अहिले साल सकिएन, यो वर्ष सकिएन, यो मेरो कार्यकालमा सकिएन, अर्को कार्यकालमा गर्छु भनेका छन्, अर्को कार्यकालमा गर्छु भनेका छन्, मर्ने बेलासम्म कार्यकालमा गर्छु भनेका छन्। अनि कहाँबाट हुन्छ भने यो त भएन नि, एउटा फ्रेस मान्छे आउनै सकेन क्या। यहाँ मान्छे अरू सबै युवाहरू अरू सबै मान्छेहरूको ऊ छैन, क्षमता छैन, क्षमतावान मै हुँ, त्यो चिन्तन हो के त? त्यो राजावादी चिन्तन त हो होइन त? छ नि त, त्यो अझै छ के।
दलभित्र राजावादी चिन्तन छ।
कसैले राजावादी यता मलाई यहाँ छन्, कोही राजावादी उता छन्, त्यही त हो।
तपाईँलाई के लाग्छ पछिल्लो समय राजावादीहरूको शक्ति प्रदर्शन, राजावादीहरूको सक्रियता, यो सारा चिज छ नि, भू राजनीतिक असर प्रभाव पनि भन्छन्।
भू राजनीतिक त त्यति धेरै होइन हेर्नुहोस् है। यिनीहरूले अब अलिकति मनोविज्ञानमा यिनी कहाँसम्म गए, यिनी ज्ञानेन्द्र हामीले देखाएको छौँ है, कहाँसम्म गए हिजोका यिनीहरू। किनभने एउटा कुरो के बुझ्नु होला भने इन्डियाले सजिलै राजा चाहँदैन क्या, इन्डियाको मूल
भनेको ज्ञानेन्द्र पुग्न खोजेको ठाउँसम्म पुग्न सकेनन्।
छैनन् क्या, त्यो खालि त्यो साइड साइडबाट मान्छे अलिकति छिड्के हानेका मात्रै हुन् क्या।
आहा आहा आहा।
भुटान पुगेपछि हुन्छ कि त्यहाँ अलिकति मनोविज्ञानले अहिले हिजोदेखि यिनीहरूलाई के परिरहेको छ भने अब बाहिरको इन्डियाको पनि समर्थन छ भनेर देखाउन खोजेका क्या, त्यहाँ मनोविज्ञान हाल्न खोजेका मान्छेहरूमाथि हालेर अलिकति मान्छेहरूको समर्थन लिन खोजेका हुन्। हेर्नुहोस्, मूल नेतृत्व त्यो पुग्या पनि छैन, मूल नेतृत्व यिनीहरूलाई चाहँदा पनि चाहँदैन।
अब यति भनिरहँदा अर्को चाहिँ तपाईँलाई मैले कुनै बेला नेकपाको नेताको रूपमा यहाँ बोलाएको थिएँ, लामो समयपछि आज तपाईँसँग मेरो कुराकानी भयो होइन। हिजो सिङ्गो कम्युनिस्ट एक ठाउँमा हुँदा लगभग 2/3 मतसहितको कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार हुँदाखेरि नेकपाका नेता एवं सांसद भनेर मैले बोलाएको थिएँ। आज नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भनेर बोलाएको छु।
हो,
कम्युनिस्ट पार्टी बीचको टुटफुट विभाजनले तपाईँहरूले भन्ने गरेको प्रतिगामी शक्तिको पुनरुदयमा मलजल पुगेको छ कि छैन?
त्यो त एकदमै पुगेको छ। हेर्नुहोस्, यो पुरानो माओवादी शक्ति पनि एक ठाउँमा भएको भए यो हुन्थेन। नेकपा एमाले र माओवादी एक ठाउँमा आइसक्यो त्यो पनि हुन्थेन। किनभने भए पनि हुन त यिनीहरू के भने खालि धेरै बहस गर्न खोज्ने, हेर्नुहोस् कम्युनिस्टहरू धेरै विचारको कुरा गर्न खोज्ने, धेरै सिद्धान्तको कुरा गर्न खोज्ने, व्यवहारमा पटक्कै फुट्टी यिनीहरूको भन्दाखेरिमा विशाल हृदय हुनुपर्छ भन्ने दुईजना एक ठाउँ मिल्न नसक्ने, दुई पार्टी एक ठाउँ आउन सक्ने भन्ने विशाल हृदय भन्ने दुईजना पनि एक मिल्न नसक्ने यिनीहरू यस्ता मैले देखाएको छु हेर्नुहोस् है।
विशाल हृदयको कुरा गर्ने, ढुकुर जत्रो मुटु बनाएर बस्ने
यिनीहरूलाई अलिकति धेरै भयो भने हौसिन खोज्छन्, घमण्ड अहमता हुन्छ, धेरै अलिकति सकिन खोज्यो भने आतङ्कित हुन्छन्।
यिनीहरू भनेको केपी ओली, माधव नेपाल, प्रचण्ड।
हजुर, यिनीहरू हो एकदमै यिनीहरूले मलाई लाग्छ अब कहाँ यिनीहरू गरी खाने जस्ता त होइनन् यिनीहरू, तर एक ठाउँमा कम्तीमा पनि होइन विमति त हुन्छ नि, विमति हुँदैन भने विमति नभएको कुन वस्तुमा हुन्छ र? हरेक वस्तुमा विमति हुन्छ नि, तर विमति हुँदैमा एकदमै गर्नु त हुँदैन नि होइन। धेरै कुरालाई रिजर्भेसन गर्नुपर्छ नि, धेरै कुरालाई पचाएर पनि त जानुपर्छ नि। पचाउनै सक्दैन यिनीहरू, पचाउनै सक्दैन। त्यो क्षमता केपी ओलीसँग छँदै छैन हेर्नुहोस्। अलिकति पचाउन सक्ने क्षमता भएको त अध्यक्ष हो, प्रचण्ड हो है, तर पनि पछिल्लो अवस्थामा गाह्रो त गाह्रो छ है।
तपाईँले यति भनिरहँदाखेरि अब देशको मुक्तिका लागि भनेर तपाईँहरू हिजो जनयुद्ध सशस्त्र युद्धमा होमिनुभयो होइन, अनि संसदीय व्यवस्थामा तपाईँहरू पस्नुभयो, संसदीय व्यवस्थालाई उपयोग गर्ने भन्नुहुन्थ्यो, यहीँ फस्नुभयो तपाईँहरू अहिले आएर होइन।
न संसदीय व्यवस्था त होइन यो,
अब आज आएर हेर्दाखेरि कम्युनिस्ट पार्टीहरूको बिचमा यति ठुलो विभाजन छ होइन। तपाईँले भन्नुभयो नि विशाल हृदय हुनुपर्छ भन्छन्, दुईजनासँगै बस्न सक्दैनन् होइन।
एकदमै
कम्युनिस्टका पसलहरू निर्वाचन आयोगमा गएर डाटा हेर्ने हो भने 26-27वटा त कम्युनिस्ट नाम गरेका पार्टीहरू दर्ता भएको छन्।
है कुरै छैन, कुरै छैन एकदमै
अब यस्तो अवस्थामा मुलुकको परिवर्तनका लागि फेरि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने वातावरण तपाईँ देख्नुहुन्छ?
गाह्रो गाह्रो देखिरहेको छु, गाह्रो गाह्रो। ए केपी हुने बेलासम्म मैले गाह्रो देख्छु हेर्नुहोस्, यता केपी हुने बेलासम्म गाह्रो देख्छु।
उता प्रचण्ड हुँदा नि त्यही होला नि,
प्रचण्ड अझ सबैसँग मिलेर जाने मान्छे हुन्, प्रचण्ड मिलेर जान सक्छन्, त्यो पनि हो होइन।
नेतृत्व सधैँ चाहिन्छ। 2048 सालदेखि आजसम्म नेतृत्व उहाँलाई नै चाहिरहेको छ। कति वर्ष भयो हिसाब गर्नुहोस् त।
त्यो एउटा यही हिसाबले त्यसो हो त हो। तर उहाँ मतलब ऊ भयो भने उपाध्यक्ष एउटा ठुलो पार्टीसँग उपाध्यक्ष भएर बस्न सायद गाह्रो मान्नुहुन्न होला जस्तो लागेको छ, किनभने देशको लागि, जनताको लागि, यो गणतन्त्रको लागि, सङ्घीयताको लागि उपाध्यक्ष सेकेन्ड म्यान भएर बस्न मलाई गाह्रो देखाएको छैन, बस्न सक्ने मान्छे हो उहाँ।
कार्यकारी अध्यक्ष नपाएर त्यत्रो घटना भयो।
अनि त्यति बेला त त्यो सहमति अनुसार नै नगए हुनाले घटना घट्या हो, उहाँ केपी सहमति अनुसार नगएको कारणले हो होइन। अब सहमति त्यही भयो भने त बस्नुपर्छ नि त।
अब अन्तिममा छौँ, गजेन्द्र महत जो कुनै बेलाको चर्चित सांसद होइन, अघिल्लो संसदको। अब तपाईँले त्यतिखेर घोषणा गर्नुभयो म चुनाव लड्दिनँ, त्यो त्यति बेलाका लागि भन्नुभएको थियो कि सधैँका लागि?
म त्यति बेलाको लागि भनेको थिएँ, पछिल्लो अवस्थामा सधैँको लागि जस्तो पनि भइरहेछ। किनभने त्यति बेला कस्तो थियो भने मैले नेकपा भइसकेपछि मैले धेरै सपना देखाएको थिएँ, किनभने जिल्लाको लागि, हाम्रो कर्णालीको लागि, म त धेरै देशैको लागि त म भन्दैन, किनभने म जिल्लाको मान्य भए हुनाले म राष्ट्रिय स्तरको नेता पनि होइन, जिल्लाको मान्य हो, एउटा केन्द्रीय सदस्य हो। त्यो नेकपा भइसकेपछि एउटा ठुलो पार्टी बनिसकेपछि त्यही ढङ्गले अब एउटा समृद्धिको कुरा, विकासको कुरा, कर्णालीको पछौटीको कुरा, त्यहाँको हरेक समस्यासँग हामी अब धेरै कुराहरू हामीले अब हल गर्दै जानेछौँ, धेरै कुरामा सहज हुँदै जाला भन्ने लाग्थ्यो। तर के भने म जति बेला यहाँ आइसकेपछि यहाँ त केपीलाई त मैले कस्तो देखेँ भने ओहो, ऊ त राजा महाराज देखेँ साँच्चीकै। जति बेलासम्म उनी प्रधानमन्त्री बनेनन्, नबन्ने बेलासम्म उहाँले अलिकति माननीयहरूको सांसदहरूको अलिकति जस्तो महत्त्व दिए जस्तो गर्नुभयो। जति बेला माननीय भई उहाँ प्रधानमन्त्री भइसक्नुभयो है, प्रधानमन्त्री भइसकेपछि त यी माननीयहरू मलाई आवश्यक खाँचै छैन, आवश्यक छैन, यिनीहरूलाई घरमा पठाइदिए हुन्थ्यो, त्यति बोझ भए मान्न थाले कि केपीले। अब भनेपछि ए बा, यति ठुलो सपना देखेर यति अब एउटा विशाल पार्टी कम्युनिस्टको बन्ने भयो है, अब दुइटैको नजिकको आयौँ, अब त हामीले सोचेको ढङ्गले देश अगाडि बढाउन सक्छौँ, सोचेको ढङ्गले जिल्लालाई अगाडि बढाउन सक्छौँ, कर्णालीलाई अगाडि बढाउन सक्छौँ भनेर सपना लिएर गएको मान्छे त बा बा ऊ आफ्नै तालले हिँडेका छन् हेर्नुहोस्, कुरा मान्नेका कुरै सुन्दैनन्, हामीले कुरा गर्ने बित्तिकै उठेर हिँडिहाल्छन् हेर्नुहोस्। ओहो, अब यो देश गरी खाने देश होइन, यी गरी खाने नेता पनि होइन भनेर मैले त्यहाँबाट अब यो मान्ने एकदमै एकदमै सुन्न पनि नसुन्ने हेर्नुहोस्, सुन्न पनि नसुन्ने हेर्ने कुरा।
तपाईँ वितृष्णा पैदा भएर तपाईँले राजनीति छोड्नुभयो, मतलब संसदीय राजनीति छोड्नुभयो।
अब सुन्ने को त पार्टी अध्यक्षले हो, प्रधानमन्त्रीले हो, मन्त्रीहरूले हो नि। यिनीहरू त हो, यी मन्त्रीहरू कस्ता भयो भने केपीको कृपाबाट भएका मन्त्रीहरू, उता प्रचण्ड कृपाबाट भएका मन्त्रीहरू त उनलाई मैले त्यत्तिकै श्री तीन महाराज भने होइन नि त, त्यत्तिकै उसलाई त्यो अनन्तलाई त्यो कुलमानलाई जिल्लाको समस्या सामान्यभन्दा सामान्य समस्या यिनीहरूले हल गर्न सक्दैनन् भने यिनीहरूलाई भेट्न पनि गाह्रो, फोनमा कुरा गर्न गाह्रो, अब गर्नुहुन्छ के भनेपछि के भइराख्नु पर्यो भने मान्ने किन भइराख्नु पर्यो?
त्यति बेला
अब म मन्त्री पनि भएर पनि अब मन्त्री हुन सहिलो छैन हेर्नुहोस्, मन्त्री भएर पनि धेरै एक महिना दुई महिनादेखि बढी नआउने मन्त्री के गर्नुहुन्छ? त्यो मन्त्री भएर पनि काम छैन, अब मान्नेको भ्यालु नै छैन। लावा लस्कर लगाएर हिँडेका गएका छन् हेर्नुहोस्, प्रचण्ड आफ्नो पर के अरे चितवनमा आफ्नो के अरे निर्वाचन क्षेत्रमा हेर्नु मेयर भएको ठाउँमा मन्त्री लावा लस्कर लगाएर कुलमानलाई लिएर अर्कोलाई लिएर गएका छन्। ल हामी माननीय त बा एउटा जेन्टर पठाइदियो भन्दाखेरिमा यहाँ गराउनु पर्ने, रुनु पर्ने, अनि के भइरहनु पर्यो भने
तपाईँले त्यति बेला कुलमान घिसिङलाई श्री तीन महाराज भन्नुभयो,
अनि हो नि त। ओहो,
बेहोरा त्यस्तै छ, श्री तीनकै शैली छ,
थियो त्यति बेला थियो, भेट्न गाह्रो, फोन उठ्दैन, जिल्ला समस्या जिउका त्यो छन्। त्यत्रो म कराउँदाखेरिमा पनि पार्टी अध्यक्ष प्रचण्डले के कारण के हो तपाईँको समस्या, हामीले पनि भन्नुहोस्, उहाँले पनि भन्नु भएन। अब प्रधानमन्त्री त उनी राजा महाराजा भन्दा अब उनको कुरा उनको कसले भेट पाउने छाड्नुहोस्।
त्यस्तो स्थिति थियो।
एकदमै
अब अन्तिममा चाहिँ जस्तो जुम्ला जिल्ला होइन, तपाईँले जनताको काम गर्न निकै मुस्किल पर्यो, यस्तो विकट छ, सबै श्री तीन भए, यिनले समस्या समाधान गर्न भूमिका खेलेनन्, म एउटा माननीय भएर के नै गर्न सकौँ त्यो भन्नुभयो नि। अब जडीबुटीको हिसाबले जडीबुटीको हब होइन, हामीसँग जडीबुटीको ठुलो सम्भावना छ र त्यसको महत्त्वपूर्ण एउटा भूगोल हो जुम्ला। स्याउको होइन त्यति ठुलो उत्पादन हुन्छ।
हो हो,
अब तपाईँले जे भनिरहे पनि त्यहाँको उत्पादन र बजारीकरणको विषयमा पछिल्लो समय एउटा हलचल आएको छ नि, जुम्लाको स्याउ यो पटक काठमाडौँमा कति सहज रूपमा पाइयो हेर्नुहोस् त, यो वातावरण चाहिँ कसले बनायो?
यो जुम्लाको स्याउ जुम्लाको स्याउमा त्यो आफैमा कस्तो छ भने त्यो जुम्लाको स्याउ, जुम्लाको चामल त्यो आफैमा त्यसको स्वादै फरक छ क्या। त्यो मतलब अलि हाई अल्टिट्युडमा भएर होला, त्यहाँको वातावरणले होला, अथवा लामो समय हुर्किन लागेर होला, त्यहाँको हावापानीले होला होइन। अहिले मान्ने अहिले सहज भन्दा पनि यो के भने अब पछिल्लो अवस्थामा कस्तो भयो भने अलिक बाटोघाटो सहज भएर पनि बजारमा भयो। अर्को कुरा मान्छेहरूमा यो के अरे सामाजिक सञ्जालले पनि मान्छेहरूलाई त्यो बजारीकरणमा सजिलो पर्यो है। अर्को कुरा अब यो उसले टेलिफोन के अरे मोबाइल सोबाइलले पनि यो उसले पनि मान्छेलाई अब बाटोघाटो पनि अलिकति सजिलै आउन भएपछि र उसको प्रचार प्रसार पनि अब राम्रो भएपछि स्याउको अब जडीबुटी पनि त जडीबुटीको पनि राम्रो छ हेर्नुहोस्। तर पछिल्लो अवस्थामा त्यो जडीबुटी उत्खनन मतलब उसलाई त्यसको मतलब अलिकति विस्तार गर्नलाई त्यो जडीबुटीलाई मतलब खेती केही ढङ्गले व्यवसायिक ढङ्गले अगाडि बढाउनलाई पनि अब यो सरकारले ध्यान दिएकै छैन हेर्नुहोस्। अब यो स्याउमा जसरी सरकारले ध्यान दिनुपर्ने हो न, यति ठुलो त्यहाँ कमिसन चल्छ हेर्नुहोस् स्याउको बुटाको लागि, त्यहाँको अनुदानको लागि। हत्तरी यो त के हाम्रो आँखाले देख्नै नपर्छ जस्तो लाग्छ हेर्नुहोस्। भनेपछि अब त्यो कुरामा सरकार त्यो त हाम्रो जनताको आफ्नै बलबुताले त्यो बजार हामीले बलबुताले, यो सरकारका बलबुताले त मैले एक फुट्टी भएको छैन, जनताको आफ्नै बलबुता हो।
जति भएको जनताको बलबुताले भएको।
जुम्ले जनताको आफ्नै बलबुताले हामीले त्यहाँ जडीबुटी व्यापार गरिरहेका छौँ, स्याउको व्यापार गरिरहेका छौँ, होइन भने यो सरकारबाट केही भएको छैन। अब हुन्छ त खालि कमिसनमा हुन्छ, भ्रष्टाचारमा हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व सांसद नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र महत। उहाँसँग हामीले पछिल्लो पटक राजावादीहरूको सक्रियता र गणतन्त्रवादीहरूमा देखिएको छटपटाहटको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।